आदरणीय श्रोता नमस्कार। शुभेच्छा एफएम 96.6 मेगाहर्जको यो दैनिक प्रस्तुति कार्यक्रम कोरोना विशेषको साथमा उपस्थित भएको छु म सुजन प्रेमी। कार्यक्रम कोरोना विशेष शुभेच्छा एफएम 96.6 मेगाहर्जमा हरेक दिन साँझ 7 बजेको शुभेच्छा समाचारपछि आउने गरेको छ भने यो कार्यक्रमको पुनः प्रसारण तपाईँले भोलिपल्ट बिहान 7 बजेको शुभेच्छा समाचारपछि करिब 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। यस्तै तपाईँले यो कार्यक्रमलाई जिल्ला खबर टिभी युट्युब च्यानलबाट पनि सुन्न सक्नुहुन्छ। तपाईँले हामीलाई www.shubhechhafm.com.np र www.jillakhabar.com बाट यति बेला प्रत्यक्ष रूपमा हामीलाई सुन्दै हुनुहुन्छ। कार्यक्रम कोरोना विशेषमा कोरोना भाइरसको रोकथाम र नियन्त्रणमा हामी के गर्न सक्छौँ, यसको रोकथाम र नियन्त्रणको लागि के कस्ता प्रयासहरू भइरहेका छन्, हामीले के गर्न सक्छौँ, नागरिकको उत्तरदायित्व के हो लगायतका विषयमा जानकारी गराउने, छलफल गर्ने, कुराकानी गर्ने गरेका छौँ। आज हामी तपाईँ समक्ष बागलुङ जिल्लामा थपिएको निषेधाज्ञाको बारेमा र बागलुङ जिल्लामा कोरोना भाइरसको रोकथाम र नियन्त्रणको लागि भएगरेका प्रयासहरू लगायतका विषयमा जानकारी गराउने र कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। आज हामीले बागलुङ जिल्लाका प्रमुख जिल्ला अधिकारी शिवकुमार कार्कीज्यूलाई टेलिफोन सम्पर्कबाट निम्त्याएका छौँ कुराकानीको लागि। हामी उहाँसँग बागलुङमा निषेधाज्ञाको विषयमा र अन्य विषयमा कुराकानी गर्छौँ। ढिला नगरी म उहाँलाई स्वागत गर्छु। सिडिओ साहब, स्वागत छ यहाँलाई शुभेच्छा एफएमको कार्यक्रम कोरोना विशेषमा।
धन्यवाद।
अब जिल्लामा फेरि पनि निषेधाज्ञा थप भयो सिडिओ साहब, यो निषेधाज्ञा चाहिँ पहिले थपिएको भन्दा केही भिन्न छ कि कस्तो छ बताइदिनुहोस् न।
त्यस्तो विशेष आधारभूत रूपमा भिन्न त छैन, तथापि अब अहिलेको कोरोना सङ्क्रमणको गति चाहिँ अलिकति मन्द भएको अवस्थामा ब्याङ्किङ क्षेत्रलाई चाहिँ अलिकति खुकुलो गर्दै लैजानुपर्छ भन्ने उद्देश्यका साथ हामीले हप्ताको दुई दिन ब्याङ्क तथा वित्तीय संस्थाहरू खोलिरहेका थियौँ बिहान 7 देखि 10 सम्म। अब 1 गतेदेखि 7 गतेसम्मको लागि हामीले प्रत्येक हप्ता 4 दिन ब्याङ्क तथा वित्तीय संस्थाहरू खोल्ने गरी निर्णय गरेका छौँ। अरू निर्णयहरू यथावत रूपमा रहेका छन्।
अब सिडी साहब, यहाँहरूले चाहिँ अब बिस्तारै खुकुलो बनाउँदै पनि जानुभएको छ, तर निषेधाज्ञा कायमै छ। सर्वसाधारणहरूले चाहिँ बाहिर त्यसरी काम गर्न पाउँदैनन्, ज्याला मजदुरीहरू गर्ने चाहिँ यति बेला भित्र थुनिएर बस्नु परेको छ, उनीहरूलाई खाद्यान्नको पनि अभाव हुन सक्छ। यस्तो विषयमा यहाँहरूले चाहिँ कतिको ध्यान दिनुभएको छ? यदि त्यस्तोको विवरणहरू चाहिँ के छ यहाँसँग जानकारी गराइदिनुहोस् न।
अब सर्वप्रथम यो सङ्क्रमण महामारी जन्य सङ्क्रमण हो। सर्वप्रथम हामीले जनस्वास्थ्यलाई बढी ध्यान दिनुपर्ने अवस्था रहेको छ। पक्कै पनि अब यो हामीले वैशाख 7 गतेदेखि आंशिक रूपमा निषेधाज्ञा जारी गरेर हामीले वैशाख 19 गतेदेखि जिल्लाभरि निषेधाज्ञा जारी गऱ्यौँ। आज 1 महिना 12 दिनसम्म जिल्लामा निषेधाज्ञा जारी भएको छ र केही पक्कै पनि यो अवधिमा व्यापार व्यवसायहरू ठप्प छन्। अत्यावश्यक वस्तु तथा सेवा बाहेक अरू सेवाहरू, वस्तु तथा सेवाका सेवाहरू चाहिँ अहिले बन्द निषेध रहेको अवस्था छ। यसले पक्कै पनि सजिलो त अवश्य भएको छैन नागरिकहरूका लागि। तर अब यो सङ्क्रमणको चेन तोड्नुपर्ने, सङ्क्रमणलाई निस्तेज गर्नुपर्ने अवस्था भएको कारणले गर्दा जनस्वास्थ्यका अगाडि केही असुविधाहरू भोग्नुपर्ने अवस्था रहेको छ। अब यो अवधिमा चाहिँ पक्कै पनि यो डेढ महिना, लगभग डेढ महिनाको अवधिमा हामीले जेठ 22 गते 1293 सक्रिय सङ्क्रमित रहेकोमा यो निषेधाज्ञाकै कारणले गर्दा 8 दिनको अवधिभित्र हामीले 522 सक्रिय सङ्क्रमितमा सीमित गर्न हामी सफल भएका छौँ। त्यो कारणले गर्दाखेरि अब अझै एक हप्ता जति थप्यौँ भने हामी यसलाई अझ कम सङ्ख्यालाई, सक्रिय सङ्क्रमितको सङ्ख्यालाई हामी कम गर्ने उद्देश्यका साथ थप 7 दिन थप हुन गएको हो।
अब यहाँले चाहिँ जुन निषेधाज्ञा थप्ने भन्ने कुरा गर्नुभयो, अब अहिले चाहिँ ठप्प छ तैपनि खुकुलो बनाउँदै जाने र सक्रिय सङ्क्रमित घट्दै गएको कुरा पनि यहाँले जानकारी गराउनुभयो। निषेधाज्ञाले चाहिँ कोरोना रोकथाम र नियन्त्रणको लागि प्रभावकारी भूमिका त निर्वाह गरेको छ, तर पनि सिडी साहब कतिको चुलो बल्न सकेको छैन, कतिको पेट भरिन सकेको छैन। यो खास हाम्रो अहिले चाहिँ त्यस्तै खालका मानिसहरू यहाँ कति छन्, तिनीहरूको अवस्था के छ, तिनीहरूले राहत पाए कि पाएनन्, खाना पाएका छन् कि छैनन् भन्ने चाहिँ अहिले जिल्ला प्रशासन कार्यालय सम्बन्धित निकायमा तथ्याङ्क चाहिँ छ कि छैन?
पक्कै पनि यहाँले चाहिँ जायज जिज्ञासा राख्नुभएको छ। हामीले बेरोजगारी कम होस्, यो निषेधाज्ञाका कारणले गर्दा हातमुख जोड्न समस्या नहोस् भन्ने उद्देश्यले सार्वजनिक निर्माणका व्यवसायहरू, सार्वजनिक निर्माणका कार्यहरू, पूर्वाधार निर्माणका कार्यहरू र निजी निर्माणका कार्यहरूलाई पनि हामीले यो अवधिमा बन्द गरेनौँ। त्यस कारणले गर्दाखेरि पक्कै पनि अब सानो सङ्ख्यामा चाहिँ यस्तो बेरोजगारीको अवस्था, हातमुख जोड्न चाहिँ मुस्किल पर्ने समस्या भएको हुनसक्छ। तथापि हामीले त्यस्तो देखिने गरी अथवा ठुलो सङ्ख्यामा त्यो बेरोजगारीको अवस्था र काम नपाएर हातमुख जोड्न चाहिँ सकसपूर्ण अवस्था रहेको हामीले त्यति धेरै पाएका छैनौँ। त्यस्तो देखिएको अथवा त्यस्तो समस्या दिएको अवस्थामा सामाजिक सेवामा कार्यरत रहने गैर सरकारी संस्थाहरूले राहत वितरण गर्ने कार्यक्रमहरू पनि अब जिल्ला विपद जोखिम न्यूनीकरण समितिलाई चाहिँ विवरण बुझाएर त्यो राहत सम्बन्धी कार्यक्रम पनि अगाडि बढिरहेको छ। तर त्यो ठुलो सङ्ख्यामा चाहिँ छैन। यहाँले भन्नुभएको ठिकै हो।
अब यहाँले चाहिँ जस्तो राहत वितरणको काम पनि भइरहेको, अब मजदुरहरू सकभर चाहिँ काम गरिरहन पाएको पनि कुरा जानकारी गराउनु भएको छ। अब जस्तो अहिले निषेधाज्ञा थप भइरहेको अवस्थामा चाहिँ अन्य क्षेत्र जुन चाहिँ औद्योगिक क्षेत्र लगायत जुन अहिले बन्द छन् ती क्षेत्रहरू पनि प्रभावित हुने नै भयो। अब हामी करिब करिब 1.5 महिनाको अवधिमा थुनिएर बसेका छौँ। यस्तो क्षेत्रको लागि चाहिँ अब यहाँहरूले केही खुकुलो गराइदिने तर निषेधाज्ञा चाहिँ लागू गर्ने भन्ने पछाडिको चाहिँ केही भविष्य सोच्नु भएको छ कि छैन यो 7 गतेपछि?
पक्कै पनि यहाँले भन्नुभएको कुरा जायज हो। हामीले अब उत्पादन योग्य क्षेत्रहरूलाई अहिले निषेधाज्ञाका कारणले गर्दा केही असर त परेकै छ। ती क्षेत्रमा काम गर्ने कामदारहरू कतिपय चाहिँ आफ्ना गृह जिल्ला जानुभएको अवस्था पनि छ। त्यसले गर्दाखेरि अब त्यहाँ उत्पादनमा पनि समस्या परिरहेको छ भनेदेखि अब यो चाहिँ उत्पादनसँग सम्बन्धित समस्याहरू यो स्वास्थ्यसँग जनस्वास्थ्यलाई असर पर्ने भएका कारणले गर्दा यो बाध्यात्मक अवस्था हो। अब क्रमशः यो सङ्क्रमण कम हुँदै गएपछि हामी यसलाई खुकुलो पार्दै जान्छौँ र यथावत रूपमा अब क्रमशः ती उद्योग व्यवसायहरू सञ्चालन हुँदै जानेछन् भन्ने हामीले अपेक्षा गरेका छौँ।
अब सिडिओ साहब, धेरै कुरा यहाँसँग गरिन्छ, गर्न बाँकी छ, किनभने यहाँ चाहिँ एउटा जिल्लाको प्रमुख भएको हिसाबले पनि धेरै कुराहरू यहाँसँग जोडिन्छन्। अब सुरक्षाको हिसाबमा कुराकानी गर्दाखेरि अहिले यहाँहरूले लकडाउन गर्नुभएको छ, बागलुङ बजारमा त प्रहरी परिचालन हुन्छ, त्यहाँ चाहिँ प्रभावकारी बनाउने यहाँहरूले चाहे जस्तो प्रभावकारी बनाउन सक्नुहुन्छ, तर गाउँ गाउँकोमा चाहिँ कतिको प्रभावकारी भएको छ भन्ने यहाँहरूले चाहिँ अनुगमन गर्नुभएको, त्यस्तो केही तथ्याङ्क राख्नु भएको, उल्लङ्घन भएको केही त्यस्तो पाउनु भएको छ कि छैन?
हामी निरन्तर अनुगमनमा छौँ। यहाँलाई जानकारी गराउँ, हाम्रो प्रहरी दरबन्दीको लगभग 60% जति मात्रै दरबन्दी पूर्ति भएको अवस्था छ। त्यो भएको कारणले गर्दा हामीले अपेक्षा गरिएका अनुरूप हामीले प्रहरी दरबन्दी पुरा चाहिँ पूर्ति गर्न सकेका छैनौँ। त्यसैले हामीले अपेक्षा गरे अनुसार त्यो सुरक्षा व्यवस्था पनि पुर्याउन सकेका छैनौँ। यो यहाँले राख्नुभएको विषय ठिक छ। तथापि हामीले त्यो भनेर जनस्वास्थ्यमा कम चाहिँ सम्झौता गर्ने गरी चाहिँ हामीले काम गरेका छैनौँ। जे जति जनशक्ति, प्रहरी जनशक्ति, सशस्त्र प्रहरी जनशक्ति उपलब्ध छन्, हामीले तिनै जनशक्तिलाई परिचालन गरेर यो निषेधाज्ञालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने र साथसाथै जनस्वास्थ्यको विषयमा जनचेतनामूलक कार्यक्रमहरू स्थानीय स्तरमै सञ्चालन गर्न उत्प्रेरित गरेर यसलाई चाहिँ प्रतीकात्मक रूपमा अथवा निरोधात्मक उपायको रूपमा पनि कोभिड सङ्क्रमणलाई न्यूनभन्दा न्यून गर्ने गरी हामीले कार्यक्रमहरू अगाडि बढाएका छौँ।
अब सिडिओ साहब, यहाँले चाहिँ जुन भन्नुभयो जस्तो बागलुङ जिल्लामा अब आवश्यक प्रहरीको दरबन्दी पनि कम छ, एक त जनसङ्ख्या पनि कम छ, तैपनि हामीले प्रभावकारी भूमिका निर्वाह गर्नको लागि कोसिस गरिरहनु भएको छ। तर यतिले पुगेन नि सिडिओ साहब, गाउँ गाउँमा त कोरोना त फैलियो, चाहिँ भित्रभित्र भुसको आगो झैँ फैलियो, त्यहाँ चाहिँ विवाह भए, व्रतबन्ध भए, चौरासी पूजा भए, दुनियाँभरि कार्यक्रम भए, तर यस्तो कार्यक्रम त रोकिएन नि सिडिओ साहब यो हाम्रो निषेधाज्ञाले गर्दा।
पक्कै पनि यहाँले भन्नुभए अनुसार वैशाखको पहिलो हप्ता यस्ता सामाजिक कार्यहरू धेरै भए। सम्भवतः हामीले वैशाखको पहिलो हप्ताबाट नै निषेधाज्ञा पनि सुरु गऱ्यौँ। त्यो चाहिँ बागलुङ नगरपालिकाको 12, 13 र 14बाट हामीले आंशिक रूपमा निषेधाज्ञा सुरु गरेका थियौँ र त्यही चाहिँ सेरोफेरोमा विवाह, व्रतबन्ध, चौरासी लगायतका साइटहरू त्यही समयमा बढी रहेका पनि थिए र सामाजिक क्रियाकलापहरू पनि त्यो समयमा बढी भए। त्यो कारणले गर्दाखेरि सङ्क्रमण पक्कै पनि बढेको छ। तथापि हामीले त्योभन्दा अगाडि हामीले के गरेका थियौँ भने राष्ट्रिय मापदण्ड अनुसार चाहिँ विवाह व्रतबन्धलाई एउटा निश्चित सङ्ख्याभित्र सीमित गर्ने हामीले कोसिस गरेका थियौँ। तर पनि कतिपय अवस्थामा त्यो हामीले तोकेको सङ्ख्याभन्दा बढी सङ्ख्या चाहिँ सहभागी भएर त्योभन्दा पछाडिका हप्ताहरूमा यसले चाहिँ सङ्क्रमणको दर बढी भएको हामीलाई स्पष्ट देखायो। तत्पश्चात हामीले जब 17 गतेबाट जिल्लाभरि निषेधाज्ञा जारी गऱ्यौँ, तत्पश्चात चाहिँ हामीले त्यसरी प्रत्येक अब विवाहमा, व्रतबन्धमा, चाहे त्यो चाहिँ चौरासी पूजा होस्, त्यस्ता सामाजिक क्रियाकलापहरूमा 7 जनाभन्दा बढी भेला नहुने गरी हामीले जनसङ्ख्या निश्चित गऱ्यौँ। त्यस पश्चात चाहिँ हामीले निरन्तर निगरानी गऱ्यौँ। हामीलाई जानकारी दिएर मात्रै त्यस्ता क्रियाकलापहरू गर्न भनेर हामीले निर्णय नै गऱ्यौँ। त्यसपछि निवेदनहरू आए, हामीले निरन्तर त्यस्ता निवेदनहरू र त्यस्ता स्थानहरूमा हामीले निगरानी गऱ्यौँ र निगरानी गर्दाखेरि जहाँ उल्लङ्घन भए ती क्षेत्रहरूमा, ती सामाजिक क्रियाकलापहरूमा हामीले हस्तक्षेप गरेर कारवाही। त्यसैले हामी चुप लागेर चाहिँ बसेका छैनौँ। अझै पनि हामीले निषेधाज्ञा जारी भएको ठाउँमा त्यस्ता सामाजिक क्रियाकलाप जहाँ चाहिँ तोकिएका मापदण्ड पालना गरिँदैन, जहाँ तोकिएको सङ्ख्याभन्दा बढी सहभागी गराइन्छ, त्यस्ता क्रियाकलापहरूमा हामी तुरुन्त प्रहरी परिचालन गरेर त्यसलाई चाहिँ हाम्रो प्रचलित कानुन अनुसार हामी कारवाही गरिरहेका पनि छौँ र गर्ने पनि छौँ।
अब सिडिओ साहब, यहाँले चाहिँ हामी सामाजिक जुन कार्य भइरहेको छ यस्तालाई रोक्नको लागि चाहिँ हामी अग्रसर छौँ, अगाडि बढिरहेका छौँ भन्ने जस्तो कुरा गर्नुभएको छ। तर गाउँ गाउँमा चाहिँ टेरेनन्, प्रशासनलाई टेरेनन्, तपाईँको कोरोनासँग पनि डराएनन्, यस्ता कामहरू गरिरहे, कति चाहिँ खुलम खुला अहिले पनि हिँडिरहेका छन्, गाउँ गाउँका पसलहरू खुल्ला छन्। यो त अलि जटिलताको समस्या आयो नि। तपाईँको जनप्रतिनिधिको चाहिँ स्थानीय तहसँगको अलि सहकार्य कम भएको हो कि कसो हो?
पक्कै पनि हामीले हाम्रो प्रहरी जनशक्तिलाई हामीले परिचालन गरिदिएका छौँ। तथापि यदा कदा यो सङ्क्रमणलाई नियन्त्रण गर्ने भन्ने विषय प्रहरी प्रशासनको मात्रै जिम्मेवारीको कुरो होइन। हामीले स्थानीय तहलाई पनि चाहिँ अनुरोध गरेका छौँ। स्थानीय तहमा जहाँ चाहिँ ग्रामीण तहसम्म राजनीतिक जनप्रतिनिधिहरूको सञ्जाल छ, उहाँलाई चाहिँ हामीले अनुरोध गरेका छौँ आफ्ना नागरिकहरूलाई कसरी स्वस्थ राख्ने, कसरी सङ्क्रमण रहित तुल्याउने भन्ने विषय जनप्रतिनिधिको झन् ठुलो जिम्मेवारी हुन्छ। त्यसै गरी स्थानीय तहमा कार्यरत शिक्षकको भूमिका त्यत्तिकै ठुलो हुन्छ। त्यहाँका क्लबहरू, त्यहाँका सामुदायिक संस्थाहरूको पनि ठुलो भूमिका हुन्छ। प्रहरी प्रशासनले मात्रै चाहिँ सबै सङ्क्रमणलाई चाहिँ निस्तेज गर्न सक्छ, नियन्त्रण गर्न सक्छ भन्ने होइन। एउटा प्रतीकात्मक रूपमा जहाँ उल्लङ्घन हुन्छ त्यहाँ प्रहरी प्रशासन पुग्न सक्छ। तथापि यो सङ्क्रमणबाट लड्नलाई चाहिँ जनचेतना र जनपरिचालन नभइकन यो सम्भवै छैन। र अहिले जे जति नियन्त्रण भएको छ यो चाहिँ अब जनपरिचालनकै कारणबाट, यो स्थानीय तहको सक्रियताकै कारणबाट, स्थानीय जनप्रतिनिधिको सक्रियताकै कारणबाट नियन्त्रण भएको छ। त्यसैले अब यसलाई प्रहरी प्रशासनले अथवा जिल्ला प्रशासनले अथवा चाहिँ एउटा कर्मचारी तन्त्रले मात्रै नियन्त्रण गरिदियोस् भन्ने त्यो भावनाबाट, त्यो अपेक्षाबाट चाहिँ अलि मुक्त भएर हामी यो सबैको सङ्क्रमण, हामी सङ्क्रमित भयौँ भने हामी सबैलाई यसले चाहिँ पीडा दिन्छ, सताउँछ। धेरै व्यक्तिहरूको चाहिँ प्रहरी प्रशासनले मात्रै नियन्त्रण गरेर सम्भव हुने कुरा होइन। स्थानीय स्तरमै सम्पूर्ण प्रत्येक नागरिक चाहिँ यसमा सचेत रहनुपर्छ। यो सङ्क्रमणले चाहिँ छोटो समयमा, 1.5 महिनाको समयमा पहिला एक वर्षभन्दा 3 गुणा बढी जीवनको क्षति गरिसकेको छ। यो चाहिँ पहिलाको भेरिएन्टभन्दा धेरै चाहिँ ज्यान लिने खालको भेरिएन्ट रहेको छ यो। त्यसो भएको कारणले गर्दा यसलाई ख्याल ख्यालको रूपमा लिनु भएन।
म सम्पूर्ण नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, यसलाई ख्याल ठट्टाको रूपमा नलिउँ। यो साह्रै पहिलाको भन्दा धेरै चाहिँ यो क्षति गराउने खालको भेरिएन्ट रहेको छ। अब त्यसो भएको कारणले गर्दाखेरि हामी प्रत्येक व्यक्ति चाहिँ यसबाट चाहिँ सचेत रहनुपर्छ, यो विषयमा सचेत रहनुपर्छ र यो रोगबाट सङ्क्रमण मुक्त भएर चाहिँ बस्नको लागि स्वास्थ्य मापदण्डहरू पालना गर्नुपर्छ। मास्क हर बखत लगाइराख्नुपर्छ, चाहे मेलापात जाँदा होस्, चाहे जुनसुकै ठाउँमा जाँदा होस्, मास्क यसको चाहिँ ठुलो औषधिको रूपमा रहेको छ। त्यसै गरी अब समय समयमा हात धुने, अब चाहिँ भौतिक दूरी कायम गर्ने, यस्ता विषयहरू एउटा प्रहरीले, एउटा प्रशासनले सधैँ निगरानी गरेर साध्य हुने कुरो पनि भएन। त्यसैले प्रत्येक व्यक्ति व्यक्ति यसमा सचेत रहनुपर्छ। त्यो भयो भने मात्रै यो रोग नियन्त्रण हुन सक्छ र यो नियन्त्रण गर्नको लागि साह्रै सजिलो रोग पनि हो र नियन्त्रण गर्न नसकेको खण्डमा सबभन्दा बढी क्षति पुर्याउने रोग पनि हो सङ्क्रमण, यो कोभिडको सङ्क्रमण।
सिडिओ साहब, हामी यति बेला कुराकानी गरिरहेका छौँ कोरोना विशेष कार्यक्रममा रहेर कोरोना भाइरसको रोकथाम र नियन्त्रणका विषयमा जिल्लाले के गरिरहेको छ, अहिले बागलुङ जिल्लामा अवस्था कस्तो छ भनेर। अब यहाँहरूले चाहिँ जुन कुराकानी गरिरहनु भएको छ कोरोना भाइरसको रोकथाम र नियन्त्रण गर्नको लागि गरिरहेका प्रयासहरू, अब जस्तो निषेधाज्ञा आजबाट त अब एक हप्ताको लागि थपिने भनेर निर्णय भइसक्यो। अब असार 7 गतेसम्म त हामी चाहिँ बसिरहन्छौँ। त्योभन्दा पछाडि जस्तो असार लागेको छ, काम गर्नुपर्छ, मेलापात जानुपर्छ, अब विभिन्न चाहिँ बिउ बिजन पनि चाहियो, मलखात पनि चाहियो, बजार जानु पर्ला, यो समयमा त अलि समस्या हुने भयो नि सिडी साहब। त्योभन्दा पछाडिको समयलाई चाहिँ के सोच्नु भएको छ?
कृषिजन्य चाहिँ पसलहरू व्यवसायलाई पनि हामीले रोकेका छैनौँ, कृषिजन्य यातायात साधनलाई पनि हामीले रोकेका छैनौँ। हामीले कृषकको समस्यालाई चाहिँ राम्रोसँग अनुभूति गरेका छौँ। राष्ट्रिय भनौँ न सङ्घीय सरकारले पनि यो कृषिजन्य मल, बिउ, बिजन लगायतका विषयमा यो चाहिँ अत्यावश्यक वस्तुको रूपमा यसलाई चाहिँ मानेको छ। त्यसैले यसमा कृषिजन्य क्रियाकलापमा यसलाई हामीले कुनै पनि असर पर्न नदिने हामीले निर्णय गरेका छौँ, होइन। अब त्यसको साथसाथै अब हामीले भनौँ न अब कृषकहरूको लागि अब यो बाली नालीका लागि खेतबारीमा जानुपर्ने, अब एकभन्दा बढी व्यक्तिहरू संलग्न हुनुपर्ने बाली नाली लगाउनको लागि, त्यो अवस्थाबाट कसरी कोभिडबाट जोगिने भन्ने अब स्थानीय स्तरमा के कस्तो कामहरू गर्न सकिन्छ। जस्तै मैले चाहिँ के अनुरोध गर्न चाहन्छु भने, हो अब कृषि अब मानव रोपेर मुरी फलाउने समय हो यो। त्यसो भएको हुनाले कृषकहरूलाई हामी खेतबारीमा नजान भनेर पनि भन्न सक्दैनौँ, त्यो सरकारले पनि त्यो भनेको छैन। तर त्यो कृषि कर्म गर्दाखेरि हामीले पालन गर्नुपर्ने स्वास्थ्य मापदण्डका कुराहरू त्यसमा चाहिँ ध्यान दिनुपर्छ। कम्तीमा पनि हामीले मास्क लगाइरह्यौँ भनेदेखि एक व्यक्तिबाट अर्को व्यक्तिमा कोभिडको सङ्क्रमण सर्दैन। त्यसैले मास्क चाहिँ हामी मेलापात जाँदा, कुनै भिडभाडजन्य स्थानहरूमा जाँदा त्यसलाई छोड्दै नछोडौँ। बरु स्थानीय तहलाई के म अनुरोध गर्न चाहन्छु भने त्यस्ता यदि कुनै वर्ग मास्क खरिद गर्न नसक्ने अवस्थामा रहनु भएको छ भनेदेखि स्थानीय तहले खरिद गरेर भए पनि उपलब्ध गराउन आवश्यक छ, किनभने जनस्वास्थ्यभन्दा ठुलो अरू केही पनि हुँदैन। त्यसैले म अनुरोध गर्न चाहन्छु स्थानीय तहले जुन जनस्वास्थ्यका लागि विनियोजित गरेको बजेटबाट यदि कोही त्यस्तो चाहिँ मास्क खरिद गर्न नसक्ने अवस्थामा हुनुहुन्छ भने त्यस्ता वर्गलाई लक्षित गरेर मास्क वितरणका कार्यक्रमहरू चाहिँ ल्याउनु पर्ने आवश्यकता देखिन्छ।
अब सिडी साहब, यही कुरा गरिरहँदाखेरि अब जस्तो अहिले यहाँले भन्नुभयो एकभन्दा बढी दुईभन्दा बढी जना चाहिँ मेलामा जानुपर्ने हुन्छ, यस्तो अवस्थामा सावधानी अपनाउनु भनेर। अब जस्तो कतिपय ठाउँमा त वारी जिल्ला र पारी जिल्ला पनि मेलापात चल्ने गरेको छ। जस्तै हाम्रा यही जैमिनी नगरपालिकामा पनि पर्वतको फलेवाससँग सिधा सम्पर्क जोडिएको छ, कतिपय चाहिँ त्यताबाट पनि आउजाउ हुनुपर्ने अवस्था आउन सक्छ। यदि त्यसो भयो भने चाहिँ के हुन्छ? अब यो मेलापात गर्नको लागि चाहिँ त्यसरी आउजाउ गर्न चाहिँ यहाँहरूले के गर्नुभएको छ?
पक्कै पनि अब यो चाहिँ अब अर्म पर्म भन्ने कुरो चाहिँ अब सिमाना जोडिएको पल्लो गाउँबाट वल्लो गाउँमा ल्याउने भन्ने कुरो अब सामाजिक रीतिथिति होइन, यो व्यवहारिकतामा चाहिँ निर्भर रहने कुरा हो। अब परम्परादेखि नै चलिआएको पर्म कार्यक्रम चाहिँ अब सकेसम्म अब यो सङ्क्रमणको अवधिमा त्यसबाट टाढा रहौँ। यदि सकिँदैन भने पनि स्वास्थ्यका मापदण्डको पालन गरौँ। म यही नै भन्न चाहन्छु। हामीले एउटा दूरी कायम गर्न सक्यौँ, कम्तीमा पनि मास्क निरन्तर लगाइरहन सक्यौँ, स्वास्थ्यका भनौँ न अब समय समयमा धोइरहने चाहिँ हामीले बानी गऱ्यौँ भनेदेखि त्यो सङ्क्रमण कमभन्दा कम सर्न सक्ने सम्भावना रहन्छ। त्यसैले हामी व्यक्तिगत रूपमै यसबाट चाहिँ हामी टाढा रहनुपर्छ। यस्ता स्वास्थ्य मापदण्ड पालन गर्नबाट प्रत्येक व्यक्ति सचेत हुनुपर्दछ। त्यसैले म एउटा व्यक्ति यो सङ्क्रमणबाट बच्नुपर्छ भन्ने विषयमा सबै प्रत्येक नागरिक यसमा सचेत हुनुपर्छ।
अब सिडी साहब, हामीले गत वर्षको भन्दा अहिले धेरै बढी क्षति पुर्याउनु पर्यो। कारण एउटा चाहिँ यो बिहाबारी सामाजिक संस्कारको कारणले पनि, अर्को कारण चाहिँ होम आइसोलेसनमै बस्ने प्रथाको कारणले गर्दा पनि हाम्रो बागलुङ जिल्लामा पनि हामीले धेरै क्षति बेहोर्नु पर्यो। कति को मृत्यु भयो, धेरै सङ्क्रमित हुनुभयो। यो होम आइसोलेसनलाई चाहिँ अहिले सरकारले प्रश्रय किन दियो? हाम्रो बागलुङ जिल्लाले चाहिँ अब सकेसम्म संस्थागत आइसोलेसनमै राख्ने भन्ने पहल चाहिँ गर्न नमिल्ने हो, नसक्ने हो कि कसो हो, यो बताइदिनुहोस् न।
होइन, हाम्रो प्राथमिकता सर्वप्रथम त संस्थागत आइसोलेसनमा जाने नै हो। तथापि होम आइसोलेसनका पनि आफ्नै फाइदा र बेफाइदाहरू हुँदा रहेछन्। होम आइसोलेसनमा रहँदा पारिवारिक माया ममता सरसहयोग हुने एउटा अवस्था रह भने होम आइसोलेसनमा यदि हेलचेक्राइ गरियो भने सङ्क्रमण सर्ने पनि धेरै सम्भावना हुन्छ। अब कतिपय ग्रामीण क्षेत्रमा हाम्रा घरहरूको संरचना चाहिँ होम आइसोलेसनको लागि उपयुक्त नहुन पनि सक्छ। त्यस्तो अवस्थामा हामी आफै सचेत हुनुपर्दछ र संस्थागत आइसोलेसनलाई बढी चाहिँ महत्त्व दिनुपर्छ। पक्कै पनि अहिले यहाँले भन्नुभयो जस्तै बागलुङ जिल्लामा होम आइसोलेसनकोमा बस्नेको सङ्ख्या धेरै छ। हामीले यहाँले भन्नुभयो जस्तै होम आइसोलेसनमा बसेर सङ्क्रमण सरेको अवस्था पनि छ। फेरि यो यसलाई चाहिँ नजरअन्दाज गर्न चाहिँ मिल्दैन। तर यो पनि अवस्था छ कि संस्थागत आइसोलेसनलाई चाहिँ प्राथमिकता दिएको गाउँपालिकाहरूमा सङ्क्रमणको दर एकदम कम रहेको पनि देखिएको छ। त्यसैले यो दुइटै चाहिँ अभ्यास हाम्रो जिल्लामा रहेको छ। जस्तै भनौँ न अब निसीखोला, ताराखोला, बरेङ जस्ता गाउँपालिकाहरूले संस्थागत आइसोलेसनलाई बढी प्राथमिकता दिनुभएको छ। त्यहाँ सङ्क्रमणको दर पनि यसै पनि पहिला कम थियो, तथापि घर होम आइसोलेसनमा त्यहाँ धेरै नागरिकहरू हुनुहुन्न, संस्थागत आइसोलेसनमा हुनुहुन्छ, निगरानीमा हुनुहुन्छ। त्यसैले होम आइसोलेसनमा रहेर बढी क्षति बेहोर्नु परेको अवस्था छैन। यो एउटा अध्ययनको विषय हुनसक्छ। होम आइसोलेसनका मैले अघि भने जस्तै केही फाइदाहरू पनि छन्, तर सावधानी अपनाउनु पर्दछ होम आइसोलेसनमा बस्दाखेरि। यदि हाम्रो संरचना, घरको संरचना होम आइसोलेसनको लागि उपयुक्त छैन भने संस्थागत संरचनाको लागि नै जोड दिनुपर्छ। र म पालिकाहरूलाई पनि यही अनुरोध गर्न चाहन्छु, यदि हाम्रो गाउँघरका घरका संरचनाहरू होम आइसोलेसनमा बस्न सक्ने अवस्थाको छैनन्, सुहाउँदो छैन भनेदेखि ती ग्रामीण क्षेत्रहरूमा, ती गाउँपालिकाहरूमा, नगरपालिकाहरूमा संस्थागत आइसोलेसनलाई बढी प्राथमिकता दिउँ र संस्थागत आइसोलेसनमा चाहिँ राखौँ भन्ने म अनुरोध गर्न चाहन्छु।
अब सिडी साहब, यहाँले चाहिँ जुन संस्थागत आइसोलेसनलाई प्राथमिकता दिइन्छ भन्ने कुरा गर्नुभयो, तर यो वर्ष चाहिँ अहिलेको यो दोस्रो सिजन लगाइसकेपछि चाहिँ पोहोर साल जस्तो जिल्लामा ल्याउने, होल्डिङ गर्ने, त्यसपछि चाहिँ परीक्षण गर्ने, घर पठाउने गरिन्थ्यो। तर अहिले को गयो को आयो पालिकाले चाहिँ डाटा राखेको भयो होला, तथापि जिल्लामा पनि सायद यो डाटा नभेटिन सक्छ। यसै गरी यो वर्ष चाहिँ अलि अलि खुला भयो, यसो गर्दा पनि सङ्क्रमण फैलियो भन्ने चाहिँ धेरै जनगुनासो आएको छ। यो चाहिँ जस्तो हाम्रो जिल्लाले चाहिँ किन त्यसरी होल्डिङ गरेर पठाएन सिडिओ साहब, यो चाहिँ जानकारी गराइदिनुहोस् न।
यस्तो छ, अब गत वर्षको र यो वर्षको नागरिकहरू देशमा आउने जुन प्रक्रिया छ नि, वो त्यो फरक रह्यो यो वर्ष। गत वर्ष के थियो भने सीमा क्षेत्रमा, सीमाका जिल्लाहरूमा हजारौँको सङ्ख्यामा, सयौँको सङ्ख्यामा आउने, त्यहाँ होल्डिङ सेन्टरमा बस्ने र त्यहाँको होल्डिङ सेन्टरले संस्थागत रूपमै जिल्ला जिल्लामा पठाउने चाहिँ प्रणाली व्यवस्थित रूपमा भएको थियो, त्यो प्रक्रिया थियो। त्यसै गरी यहाँ जिल्लामा आउँदा, जस्तै बागलुङ जिल्लामा आउँदाखेरि कुनै सीमा क्षेत्रको जिल्लाबाट बागलुङ जिल्लामा आउँदाखेरि पनि होल्डिङ सेन्टरबाट यहाँको होल्डिङ सेन्टरमा आउँथे। तर यो वर्ष त्यस्तो भएन।
सीमा क्षेत्रका जिल्लाहरूमा पनि त्यस्ता होल्डिङ सेन्टरहरू सञ्चालन गरिएनन् र ती होल्डिङ सेन्टरबाट यहाँका लागि त्यसरी चाहिँ सङ्गठित रूपमा होल्डिङ सेन्टरमा बस्न भनेर कुनै पनि नागरिकहरू त्यसरी आउनुभएको अवस्था छैन। त्यो भएको कारणले गर्दा यो जिल्लामा पनि होल्डिङ सेन्टर राख्नुपर्ने अवस्था रहेन। जे जति हाम्रा छिटफुट रूपमा सार्वजनिक यातायात प्रयोग गरेर अथवा निजी यातायात प्रयोग गरेर आउनुभयो, हामीले जस्तै चाहिँ खरबाङ नाकामा, बरेङ नाकामा र मालढुङ्गा नाकामा हामीले तिनवटा मेजर नाकाहरूमा हामीले प्रहरी परिचालन गरेर त्यहाँ चाहिँ विदेशबाट आउने र अन्य जिल्लाहरूबाट, बागलुङ बाहेक अन्य जिल्लाहरूबाट आउने नागरिकहरूको तथ्याङ्क लिने र तथ्याङ्क लिएपछि त्यो तथ्याङ्क जिल्ला प्रहरी कार्यालयमा पठाउने र जिल्ला प्रहरी कार्यालयले सम्बन्धित पालिकाको स्वास्थ्य संयोजकलाई चाहिँ त्यसको जानकारी गराउने, को को नागरिकहरू कुन कुन पालिकामा कुन कुन वडामा कुन कुन पालिकाका कुन कुन वडाका चाहिँ नागरिकहरू आउनुभएको छ, उहाँहरूलाई निगरानीमा राख्न भनेर हामीले त्यो एउटा प्रणाली चाहिँ स्थापना गरेका छौँ। र त्यसै गरी अहिलेसम्म हामीले जिल्लामा पनि त्यसको अभिलेख छ र सम्बन्धित पालिकामा पनि त्यसको अभिलेख छ र त्यसरी हामीले चाहिँ सङ्क्रमित चाहिँ सम्भावना भएका स्थानीय तहहरूमा हामीले जानकारी दिने र क्वारेन्टाइनमा अथवा आइसोलेसन सेन्टरमा राख्नलाई हामीले अनुरोध गरिरहेका छौँ।
चिउडी साहब, अब हामी कार्यक्रमको करिब करिब अन्तिममा छौँ। अब जस्तो अहिले चाहिँ ठ्याक्कै बाहिर जिल्लाबाट हाम्रो बागलुङ जिल्लामा आउन र बागलुङ जिल्लाबाट बाहिर जान अर्थात् त्यस्तो सवारी पासहरू केही दिनको लागि चाहिँ यहाँको व्यवस्था के छ?
सवारी पासहरू जिल्लाबाट जारी हुँदैन। तथापि अब कतिपय अवस्थामा अत्यावश्यक कामको लागि जिल्लाभन्दा बाहिर जानुपर्ने अथवा जिल्लामा चाहिँ आउनुपर्ने अवस्था भएमा त्यस्तो अत्यावश्यक अर्जेन्ट काम परेका चाहिँ नागरिकहरूलाई सहजीकरण गर्ने हाम्रो प्रणाली छ। त्यही अनुसार जस्तै भनौँ न, अब बागलुङ जिल्लाको अन्य कुनै निषेधाज्ञा जारी भएको जिल्लामा जानु पर्यो भनेदेखि त्यो निषेधाज्ञा जुन स्थानमा जानुपर्ने हो त्यो चाहिँ पालिकाको सम्बन्धित वडाबाट ती त्यहाँ जान चाहने व्यक्तिहरूलाई पठाइदिए हुन्छ। हामी 10 दिनसम्म निगरानीमा क्वारेन्टाइनमा राख्छौँ भन्ने प्रतिबद्ध पत्र प्राप्त भइसकेपछि मात्रै चाहिँ बागलुङ जिल्लाबाट त्यस्ता नागरिकहरूका लागि सहजीकरण गर्ने चाहिँ हामीले गरेका छौँ। त्यसैले अब यहाँबाट बाहिर जाने र यहाँ आउने नागरिकहरू पनि त्यसरी सहजीकरण कै माध्यमबाट आउने जाने भइरहेको अवस्था छ। तर त्यो चाहिँ प्रमाणित हुनु पर्यो, त्यो अत्यावश्यक कामको लागि आएको र गएको भन्ने चाहिँ प्रमाणित हुनुपर्दछ।
हुन्छ श्री साहब, हामी कार्यक्रमको अन्तिममा आइपुग्यौँ। अब धेरै प्रश्नहरू त यहाँसँग ठोकिए, कति समय अभावका कारणले गर्दाखेरि पनि छोटिए, तैपनि आज शुभेच्छा सुनेर बस्नुभएका सम्पूर्ण बागलुङवासीहरूलाई चाहिँ मैले यो कुरा भन्नुपर्छ, यो सन्देश दिनुपर्छ भन्ने यहाँको मनमा लागेको, तर यदि मैले त्यो विषयमा चाहिँ प्रवेश गरेको रहन्छु भने यहाँले ती कुराहरू चाहिँ राख्न सक्नुहुन्छ।
म विशेष अनुरोध गर्न चाहन्छु शुभेच्छा एफएम मार्फत सम्पूर्ण बागलुङ जिल्लावासी नागरिक दाजुभाइ दिदीबहिनीहरूमा कि अब यो महामारी हो, विश्वमा नै यसले चाहिँ ठुलो सङ्ख्यामा नागरिकहरूको ज्यान लिइरहेको अवस्था छ। हाम्रै बागलुङ जिल्लामा पनि गत वर्षमा एक वर्षभित्र 11 जनाको मृत्यु भएको थियो भने अहिलेसम्म चाहिँ यो 1.5-2 महिनाको अवधिमा चाहिँ 47 जनाको मृत्यु भइसकेको अवस्था छ। त्यसो भएको हुनाले यो सेकेन्ड भेरिएन्ट चाहिँ एकदम खतरा भेरिएन्टको रूपमा देखिएको छ। अब यसबाट जोगिनु परेको छ हामीले। त्यसैले हामी प्रत्येक व्यक्तिगत रूपमा नै हामी सचेत हुनु परेको छ। हामीले यो सङ्क्रमण दरलाई घटाउनलाई, यो सङ्क्रमणको साङ्लोलाई छिनालेर मात्रै हामी त्यो चाहिँ घटाउन सक्छौँ। त्यसैले हामी स्वास्थ्यका मापदण्डहरू चाहिँ पूर्ण रूपमा पालन गर्ने, यो सङ्क्रमणबाट 100% 100% बच्न सकिन्छ भन्ने चाहिँ अब यो प्रमाणित भएको विषय हो। त्यसैले स्वास्थ्यका मापदण्डहरू पालना गरौँ। चाहिँ स्वास्थ्य संस्थामा आफूलाई असजिलो हुने बित्तिकै नजिकै स्वास्थ्य संस्थामा जानकारी गराउँ। अब श्वास प्रश्वास मा असजिलो हुने बित्तिकै नजिकैको स्थानीय तह स्वास्थ्य संयोजकलाई खबर गरौँ र तुरुन्त अस्पतालको सेवाको लागि चाहिँ जाउँ भन्न चाहन्छु। र यो अहिले स्थानीय तहहरू पनि धेरै चाहिँ यो सङ्क्रमणलाई रोक्नको लागि सक्रिय रूपमा लाग्नु भएको छ। स्थानीय तहलाई पनि हामी सबैको सहयोगको आवश्यकता छ। स्थानीय तहमा चाहिँ अहिले कतिपय अवस्थामा कोभिड अवस्था अस्पतालहरू पनि स्थापना भएका छन्, ती अस्पतालको पनि सेवा लिन आवश्यक छ। हामीले रोगलाई नलुकाउँ, PCR गर्न र एन्टिजेन गर्नको लागि हामीसँग पर्याप्त मात्रामा किटहरू उपलब्ध छन्। ती चाहिँ अब हामीले जानकारी प्राप्त भएसम्म कतिपय अवस्थामा PCR पनि नगर्ने, जाँगर नदेखाउने, एन्टिजेन पनि गर्न नचाहने हुँदाखेरि एकैचोटि सिरियस भएर अस्पताल आउने क्रम बढेको छ। त्यसो नगरौँ। आफूलाई शङ्का लाग्ने बित्तिकै, ज्वरो आउने बित्तिकै, सङ्केत पाउने बित्तिकै PCR antigen गर्नबाट चाहिँ हामी आफूलाई मुक्त नराखौँ। तुरुन्त एन्टिजेन र PCR गर्न स्थानीय तहसँग माग गरौँ र आफै सचेत भएर यो रोगको विरुद्धमा लागौँ भन्न चाहन्छु म। र अन्त्यमा यो शुभेच्छा एफएमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ सिडी साहब, यहाँको यो अमूल्य समयको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँबाट अहिले बिदा हुन्छौँ। हस्, नमस्कार। तपाईँ यति बेला शुभेच्छा एफएम 96.6 मेगाहर्जमा कार्यक्रम कोरोना विशेष सुन्दै हुनुहुन्छ। कार्यक्रम कोरोना विशेषमा रहेर हामीले तपाईँ समक्ष कोरोना भाइरसको रोकथाम र नियन्त्रणको लागि बागलुङ जिल्लाले गरिरहेको प्रयास लगायतको विषयमा जानकारी गराइरहेका थियौँ। बागलुङ जिल्लाका प्रमुख जिल्ला अधिकारी तथा कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC का चाहिँ संयोजक हुनुहुन्थ्यो। प्रमुख जिल्ला अधिकारी रहने व्यवस्था अनुसार उहाँसँग हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम कोरोना विशेषमा हामीले कोरोना भाइरसको रोकथाम र नियन्त्रणको लागि के कस्ता प्रयासहरू गर्न सक्छौँ, त्यस्तै हामी चाहिँ नागरिकहरूको दायित्व के हो लगायतका विविध विषयहरूमा कुराकानी गर्छौँ। कहिले होम आइसोलेसनमा बसेकाहरूलाई चाहिँ स्वास्थ्य जानकारी गराउँछौँ, कहिले कोरोना सङ्क्रमितहरूको अनुभव सुन्छौँ, कहिले डाक्टरहरूको जानकारीहरू लिन्छौँ, कुराकानी सुन्छौँ, कहिले विभिन्न विषय विज्ञहरूका कुराकानीहरू पनि सुन्छौँ भने कहिले हामी हाम्रो सरकारका कुराहरू सुन्छौँ, सरकारलाई हाम्रा कुराहरू सुनाउँछौँ, आग्रह गर्छौँ, सरकारको सहयोग माग्छौँ, सरकारलाई सकेको सहयोग गर्ने प्रतिबद्धता गर्छौँ। हामी यसै गरी यो कार्यक्रमलाई ल्याउने गरेका छौँ। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्। यदि तपाईँ हिँड्नै परे मास्क अनिवार्य लगाउनुहोस्। तपाईँले चाहिँ सेनिटाइजरको प्रयोग गर्नुहोस्, अर्थात् साबुन पानीले हात धुनुहोस्। तपाईँसँग मसँग साबुन पनि छैन भन्ने त्यस्तो अवस्था छ भने तपाईँले खरानी पानी प्रयोग गरे पनि हुन्छ। जैमिनी नगरपालिकामा तपाईँलाई घरमा बस्दा रहँदा केही समस्या परेको छ भने तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुन्छ। 068 41088 हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो। तपाईँले यहाँ जानकारी गराउन सक्नुहुन्छ। हामी तपाईँको जानकारी अनुसार सम्बन्धित निकायमा त्यो जानकारी पुर्याउँछौँ। तपाईँलाई सहयोग गर्न हामी मद्दत गर्नेछौँ। यो कुरा मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। कार्यक्रम कोरोना विशेषमा रहेर हामीले तपाईँलाई कोरोना सम्बन्धी जानकारी पनि दिने गरेका छौँ। आज हामीले बागलुङ जिल्लाका प्रमुख जिल्ला अधिकारी शिवकुमार कार्कीज्यूसँग कुराकानी गऱ्यौँ कोरोना भाइरसको रोकथाम र नियन्त्रणमा जिल्लाले गरेका प्रयासहरूबारे। यिनै विविध प्रसङ्गहरूको साथमा आज चाहिँ हामीले कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सबै सबै श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि यो कार्यक्रममा आफ्नो अमूल्य समय प्रदान गर्नुभयो बागलुङ जिल्लाका प्रमुख जिल्ला अधिकारी शिवकुमार कार्कीज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँको गाउँटोल छरछिमेकमा पनि यस्ता कोरोनासँग सम्बन्धित केही समस्याहरू छन्, तपाईँ होम आइसोलेसनमा बस्नुभएको छ तर तपाईँलाई खाद्यान्न लगायतका केही समस्या छ, यदि तपाईँको स्वास्थ्यमा समस्या देखिएको छ भने तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुन्छ। 068 41088 तपाईँको लागि टेलिफोन नम्बर खुला गरेका छौँ। यो फोनमा तपाईँले फोन गरेर तपाईँका समस्या जानकारी गराइदिनुहोस्। हामी सम्बन्धित निकायसम्म पुग्छौँ, अर्थात् हाम्रो तर्फबाट पनि हुने सहयोग गर्ने सहयोग तपाईँलाई गर्नेछौँ। यो कुरा मैले तपाईँलाई जानकारी गराउन चाहेँ। यो जानकारी गराउँदै तपाईँको ठाउँका पनि केही विषयहरू उठान गरिदिनु पर्नेछ भने पनि तपाईँलाई फोन सम्पर्क गर्नको लागि अनुरोध गर्दै आजको यो कार्यक्रम कोरोना विशेषबाट म कार्यक्रम प्रस्तोता सुजन प्रेमी छुट्टिने अनुमति माग्छु। तपाईँको हरेक पल अनि बाँकी पल सुखमय अनि खुसीमय बितियोस्। शुभेच्छा FM 96.6 मेगाहर्ज सुन्दै गर्नुहोला। हवस् त, नमस्ते।